Which of the following. अब यो 26 नम्बरमा छ, which of the following crop play important role in food security भनेर भनेको छ। फुड सेक्युरिटीमा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट रोल प्ले गर्ने भनेको यो सिरियल हुन्। अब यी क्यास क्रपहरू चाहिँ ले क्यासै इन्कम हुने हो, अरू हुने होइन, होइन। खानेकुरा पुग्नु पऱ्यो नि पहिला, खानाका लागि मस्त पेट भरिने गरिकन भनेको यो सिरियलले मात्रै हुन्छ। त्यो भएको हुँदाखेरि यसको एन्सर सिरियल हो। नेपालको हावापानी र हालसम्मको अध्ययन अनुसन्धानको आधारमा समुद्र सतहबाट कति मिटर उचाइसम्म रेशम खेती गर्न सकिन्छ? हो, यो चाहिँ हाम्रो रेशम भनेर सम्झिने बित्तिकै काभ्रे सम्झिने, काभ्रेमा छ रेशम विकास केन्द्र। धुनीबेसी धादिङ सम्झिने, अनि त्यस्तै कास्की बन्दीपुर सम्झिने, बन्दीपुरमा छ रेशम विकास केन्द्र। हो, त्यो सम्झेपछि त्यो बन्दीपुरको उचाइ कति छ? करिब 1200-1500 होला। भनेपछि 1200-1500को नजिकको कहाँनिर छ यहाँ? यो एमा छ होइन। हो, यसरी चाहिँ 500देखि 2000 मिटरसम्म चाहिँ यसको खेतीपाती गर्न सकिन्छ। सञ्चालित कार्यक्रमको अनुगमन किन गरिन्छ, मोनिटरिङ किन गरिन्छ भनेर भनेको हो। अब यो सञ्चालन भएका प्रोग्रामहरूको मोनिटरिङ के का लागि गरिन्छ भन्दाखेरि चाहिँ यदि केही कार्यक्रम गर्दै जाँदाखेरि केही बाधा अडचनहरू आएका छन् भने त्यसमा के गरी सुधार ल्याउन सकिन्छ भन्ने कुराहरूका लागि चाहिँ गरिन्छ। भनेपछि कार्यक्रम कार्यान्वयनमा भएका कमी कमजोरीमा सुधार ल्याउनका लागि चाहिँ अनगोइङ मोनिटरिङ भनेको हो। यो monitoring throughout the project गरिन्छ। अनि कुनै अनगोइङ मोनिटरिङ हुन्छन्, कुनै प्रोग्राम सकिएपछिका मोनिटरिङ हुन्छन्। यो अनगोइङ मोनिटरिङ चाहिँ के का लागि त भन्दाखेरि फिडब्याकका लागि, for program improvement. Emerging new fruits of Nepal, अब म्याङ्गो होइन, एप्पल होइन, अहिले भर्खर आएको यो ड्रागन फ्रुट हो होइन। यो यसै पनि हामी मिलाउँछौँ। कोही बोलेका छैनन् त, केही एन्सर भन्दैन नि त साथी, मैले चाँडो भने क्या हो? चुपचाप लाएर चाहिँ भिडियो लाएर चाहिँ कतै फेरि लुडो सुडो त खेल्दै छैनन् कि? अनि which of the following is the function of Nepal Agriculture Research Council? अब पहिलो छ provide suggestions to the government on agricultural policy, high level human resource development, support private sector on agri business, all of the above. अब यो एकचोटि हेर्नु पर्यो, तपाईँहरूले पढेको, को सरले पढायो यो अर्गनाइजेसनल स्ट्रक्चर अथवा institutional mechanism for agriculture research extension and education भन्ने होला, त्यो कसैले पढायो होला। त्यहाँ हेर्दाखेरि पहिलो चाहिँ नम्बरमा चाहिँ यो चाहिँ छ उसको अब्जेक्टिभ। दोस्रो नम्बरमा चाहिँ to be a leader organization in agriculture research of Nepal भन्ने छ। तेस्रो नम्बरमा चाहिँ त्यो के अरे यस्तो यो निजी क्षेत्रहरूले कुनैले रिसर्च गरिदिए भन्यो भने चाहिँ गर्ने भन्ने खालको छ। भनेपछि यी तलका त त्यहाँ छैनन् होला नि यिनीहरू त, त्यही भएर ए हो एन्सर चाहिँ। त्यो एकचोटि हेर्नु पर्यो साथी हो। त्यो त्यहाँ तिनवटा फङ्सन छन् त्यसका यहाँ नार्कका, एउटा फङ्सन यही हो ए भन्नेको, अरू यहाँ मिल्दै मिल्दैन। Nitrogen is taken by the plant in the form of, यो मैले पढाएको, यो जानेन भने मैले चाहिँ पासो लाएर मऱ्यो भयो। हो, यो नाइट्रेट फर्ममा लिन्छ होइन। अनि अर्को छ the first discovered protective insecticide was, हो यो डिडिटी हो होइन, 1940मा हो डिडिटी आविष्कार गरेको। अनि photometers are used to measure plant height, plant growth, photosynthesis, plant transpiration. के भनेका छन् साथीहरूले? सी भनेको फोटोसिन्थेसिस। त्यस्तो हो र? फोटोमिटरले त प्लान्ट ग्रोथ नाप्ने होला नि साथी हो। हो, एउटाले चाहिँ यो दुईटा योगी भन्ने र उपाध्याय भन्नेले चाहिँ अलिक गतिलो कुरो ल्यायो। त्यही हो, प्लान्ट ग्रोथ भन्ने हो। अनि approximate rice production of Nepal in fiscal year 2077-78। यो ओल्ड क्वेसन पर्यो भन्ने हो होला तपाईँको दिमागमा। अब यो ओल्ड क्वेसन भए पनि नेपालको धान उत्पादन 55 देखि 56 लाखको रेन्जमा चाहिँ जहिले पनि त्यही हो, अहिले आयो नि त्यही हो, हिजो आयो नि त्यही हो। अब यहाँ कति भन्नुहुन्छ तपाईँहरू, हेरौँ कसले भनिसक्यो कि बी हो। यो 56 लाख त्यो बेला चाहिँ बढी भएको थियो, अनि अहिले पनि यही छ, 56 लाखै छ। पहिला 55 लाख थियो। कृषि विकासमा संलग्न व्यावसायिक सङ्घमध्ये कृषि उद्यम केन्द्र हो है, यहाँनिर बिग्रिएको छ यो उद्यम केन्द्रको प्रमुख उद्देश्य के हो? निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकीकरणतर्फ लैजान, कृषि सामग्रीको आपूर्ति गर्न, कृषि बजारको व्यवस्था गर्न, कृषि वस्तु निर्यात गर्न। र भनौँ त जे भने नि हुन्छ, केही बिग्रिन्न, यहाँ बोलेर चाहिँ अहिले बिग्रिन्न, पछि जाँचमा हो। विराज योगी ए भन्ने कुरा आयो, सबको ए भन्ने कुरा आयो। अब यो कृषि उद्यम केन्द्र भनेको चाहिँ के हो? कृषि उद्यम केन्द्र भनेको चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ भन्ने जुन छ, Federation of Nepalese Chamber of Commerce and Industry FNCCI भन्ने जुन छ, त्यो निजी क्षेत्रहरूको, निजी व्यापारीहरूको अम्ब्रेला अर्गनाइजेसन हो। अनि त्यो अब त्यो निजी व्यापारीहरू छन्, व्यापारका त जम्मैतिरबाट मान्छे आएका छन्, कोही कृषिका व्यापार गर्ने होलान्, कोही सिमेन्टका व्यापार गर्ने होलान्, कोही कपडाका व्यापार गर्ने होलान्, कोही फुलका व्यापार गर्ने होलान्। भनेपछि अब त्यहाँ विभिन्न ठाउँबाट आएका छन्। भनेपछि अब त्यो कमोडिटी स्पेसिफिक भित्र कमिटीहरू भनौँ, सेक्सनहरू बनाएका छन्। यो भनेको चाहिँ कृषि उद्यम केन्द्र भन्ने चाहिँ एग्रिकल्चर रिलेटेड कमिटी भयो त्यो व्यापारीहरूको। भनेपछि यसको काम के हो त भन्दाखेरि अब त्यो निजी क्षेत्रले निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकीकरणतर्फ लैजान त रोल त गर्ला, तर नेपालको उद्देश्यमा चाहिँ के का लागि तिनीहरू बनाएको हो भन्दाखेरि चाहिँ वस्तु निर्यात गर्नका लागि हो त्यसको काम भनेको। सरकारले तिमी निर्यात गरिदेऊ, उत्पादन हाम्रा किसानले जसोतसो गर्छन् तिमीहरू निर्यात गरिदेऊ, निजी क्षेत्रहरूले निर्यात गर्न सक्छ, निर्यात गरिदेऊ भन्नका लागि बनाएको हो। पहिलो काम यो हो। अरू पनि होला, मुख्य काम यो हो। अर्को छ, नेपालमा कस्तो किसिमको कृषि प्रसार पद्धति कार्यान्वयनमा रहेको छ? अहिले हाम्रो कृषि समूह, यो टाइप एरर हो यहाँनिर, कृषि समूहमा आधारित ग्रुप एप्रोचमा छ नि होइन, एग्रिकल्चरल एक्सटेन्सन ग्रुप एप्रोचमा छ हाम्रो अहिले। त्यस्तै which one is the protein rich maize variety? Arun 2, पोसिलो मकै 2, Rampur composite, Deuti. Fortified maize variety भन्यो भने पनि यही लगाउनु है, अहिले जे तपाईँहरूले एन्सर भनिराख्नु भएको छ। Which one of the following is the biofortified maize variety भन्यो भने पनि त्यही भन्नु, अहिले जे एन्सर भन्नुभएको छ यसको एन्सर चाहिँ पोसिलो मकै 2 हो होइन। अनि यो बायोफोर्टिफाइड पनि हो किनकि यसमा न्युट्रिएन्ट छ। अनि त्यसै who was able to contribute the most to agricultural development sector after prime minister Jangbahadur Rana? नेपालको कृषि विकासमा सबैभन्दा बढी काम गरेको भनेको जङ्गबहादुर राणाको भनिन्छ पहिला पास्टमा। अनि त्यो पछि चाहिँ कसले गर्यो भनेर चाहिँ भनेको हो यहाँ। यो को भन्नुहुन्छ तपाईँहरू हेरौँ। हो, त्यो चन्द्र शमशेर भन्ने एउटाले हो, त्यही हो। अहिले नहर पनि छ नि, कता हो चन्द्र नहर भनेर छ, कता हो। अनि हो त्यो भएर चाहिँ उसले चाहिँ त्यस्ता इरिगेसनमा काम गरेको हो यो मान्छेले चाहिँ। त्यसपछि अर्को छ, agroforestry is a A land use system where annual crop is integrated with tree crop production. Forestry is grown in wasteland. Forestry is grown in degraded land. All of the above. हो, तपाईँहरूले सही भन्नुभएको छ। यो annual crop is integrated with tree crop production चाहिँ यसको एन्सर हो। The oldest fruit known to mankind, date palm, pomegranate, fig, mango. हो, यो फिग हो। अर्को छ frog eye spot is one of the major disease of dot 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 crops, rice, soybean, maize, wheat. म के भन्नुभएको छ तपाईँहरूले एन्सर चाहिँ? सोयाबिन हो। यो सोयाबिनमा लाग्छ होइन यो डिजिज चाहिँ, फ्रग I spot भन्ने चाहिँ बन्छ। अनि which of the following district has the lowest rainfall? Mustang, Manang, Jumla, Humla. सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ होइन? को हो त? मनाङ पनि भन्दैछ त। मनाङ किन भन्यो त्यो मान्छेले? मुस्ताङ हो। ओ ए पनि भन्दैछ, फेरि मनाङै भन्दैछ अझै। मुस्ताङ, मनाङ होइन एन्सर, जता भए पनि। त्यो मनाङ भन्ने एन्सर चाहिँ जता भए पनि त्यो गलत। त्यो चाहे चाहिँ नेपालको संविधानैमै भए पनि त्यो गलत। त्यति भनेपछि अब ढुक्क भएर बस्नुहोस्। अनि सरकारी स्तरमा नेपालमा कृषि बजार सञ्चालन गर्ने निकाय कुन हो? कृषि पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, कृषि बजार विभाग, कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास निर्देशनालय, तरकारी बाली विकास केन्द्र। हो, यो ए नम्बरमा अस्ति पढ्नुभयो होला, यो अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ यी विभिन्न अर्गनाइजेसन पढ्नु पर्थ्यो हामीले। यो चाहिँ सङ्घीय स्तरमा यसले काम गर्छ, कृषि पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र। लाइकोपर्सिकम स्कुलेन्टम कुन बालीको वैज्ञानिक नाम हो? गोलभेडा हो होइन। Which concept is appreciated by all? IPM, integrated nutrient management, integrated crop management, integrated water management. अब अरू हाम्रोमा चाहिँ त्यति लागू भएका छैनन्। यो चाहिँ विश्वव्यापी रूपमा आइपिएम चाहिँ सबै ठाउँ चाहिँ एक्सेप्ट गरिएको छ। अरू पनि छन् त, तर हाम्रो कुनै कुनै ठाउँमा यी तिनवटा बाँकी चाहिँ अहिले त्यति एप्लाई भएका छैनन्। Nepal became a member of WTO in, यो डब्लुटिओ पढ्न चाहिँ पाएको छैन क्या हो तपाईँहरूले? यो 2004मा, नेपाली मिति अनुसार 2061 कि 64 हुन्छ, 2061 नै हुन्छ। अब त्यो फुल मिति पनि सोध्छ है कहिलेकाहीँ, त्यही भएर 2004 अप्रिल 23 हो फुल मिति भन्यो भने, अनि त्यो पनि कहिलेकाहीँ त्यसरी सोधिदिन सक्छ। Regulated water deficit is in orchard soil is a commercial techniques that promotes water use efficiency, induce early dormancy, induce vegetative growth, induce flowering.
वाटर डेफिसिट गराउँदाखेरि चाहिँ त्यसले के हेल्प गर्छ त्यो अर्चार्डमा भनेर चाहिँ भन्यो। त्यसो गर्दाखेरि चाहिँ त्यसले के गर्छ त यो वाटर युज इफिसियन्सी बढाउँछ। हो, यो एउटाले चाहिँ ए भन्यो, यो ठिक भयो। Khaira disease of rice and a white bud of maize is due to the deficiency of, हो यो थपिदिएको पछाडि, त्यो भयो भने मान्छे कन्फ्युज हुन सक्छन् कि भनेर थपिदिएको हो। तपाईँहरूले एन्सर चाहिँ सही भन्नुभएको छ, त्यही हो होइन। त्यो पछाडि व्हाइट बर्ड भन्ने चाहिँ थपिँदाखेरि कतै झुकिन्छ कि भनेर हो। त्यो भने पनि व्हाइट बर्ड पनि त्यसैले गर्छ, मकैकोमा हुने व्हाइट बर्ड पनि जिङ्कै डिफिसियन्सीले हुन्छ। The soil which has maximum moisture at field capacity is, यो मैले अस्ति पढाएको थिएँ कि क्या, ए पढाउन बाँकी छ। हो, क्ले सोइल्समा चाहिँ क्ले भन्ने, अब क्ले सिङ्गल चाहिँ छैन, क्ले मात्र सिङ्गल भयो भने चाहिँ क्ले हो लगाउनु पर्ने, क्ले सिङ्गल छैन भने चाहिँ यो क्ले लोम भन्ने चाहिँ मोइस्चर होल्ड सबैभन्दा बढी त्यसले गर्न सक्छ लगाउने। सिर्जना जातको गोलभेडा प्रति हेक्टर कति उत्पादन हुन्छ? अस्ति मैले प्रति बोट भनेर चाहिँ भनेको थिएँ, प्रति हेक्टर भन्यो भने चाहिँ कति भन्नुभएको छ तपाईँहरूले? 50 ए हो, यो ठिक हो। 105देखि 100 टन फल, 110 टन चाहिँ प्रति बोट चाहिँ उत्पादन के अरे प्रति हेक्टर उत्पादन हुन्छ। Contribution of Terai district to overall rice production approximate कति हुन्छ, कति कन्ट्रिब्युट गर्छ भन्ने कुरो हो तराईले। पहाडमा त हाम्रो खासै धेरै हुँदैन नि, त्यही भएर चाहिँ 70% चाहिँ तराईले कन्ट्रिब्युट गर्छ। त्यस्तै अर्को छ, which is the most prioritize and important high value crop in eastern hill of Nepal? Tea, coffee, cardamom, citrus. अब त्यो यस्तो छ, यहाँ तपाईँहरूले चिया भन्नुहुन्छ होला सायद, ए 52 छुट्यो भन्ने छ, ल म 52लाई चाहिँ अहिले फेरि आउँछु। अब यहाँनिर तपाईँहरू चिया लगाउनुहुन्छ होला, अब त्यो चिया प्रायः निजी क्षेत्रले चाहिँ गरेको छ। अब यहाँ चाहिँ यो गभर्मेन्ट सेक्टरबाट प्रायोरिटाइज भएको भनेको यो कार्डामम हो। अर्को 52 छुटेको छ, परसेचित बालीहरूको व्यावसायिक बिउ उत्पादन गर्दा सामान्यतया एक जातबाट अर्को जात बिचको पृथकता दूरी भनेको आइसोलेसन डिस्टेन्स। परसेचित भनेको क्रस पोलिनेटेड क्रपहरूको बिउ उत्पादन गर्दा कति दूरी कायम गर्नुपर्छ भन्ने कुरो आयो, आइसोलेसन डिस्टेन्स। क्रस पोलिनेटेडका लागि अलिक बढी चाहिन्छ होइन, 1600 भन्ने छ कसैको लागि, कोहीका लागि चाहिँ 1000 छ होइन। सेल्फ पोलिनेटेडको हकमा चाहिँ जस्तै धान गहुँ यिनीहरूमा त हामीले थोरै राख्छौँ, 3-4 मिटर पनि राख्न सकिन्छ भन्ने छ। क्रस पोलिनेटेडलाई चाहिँ 1600 यहाँ छैन, अनि प्रायः जस्तो चाहिँ अर्को जात, एक जातबाट अर्को जातमा चाहिँ यो अब यो चाहिँ कोल्ड क्रप्सहरू हुन् भने 1600 लगाउनुपर्छ, हाइली क्रस पोलिनेटेड हुन् तिनीहरू, नत्र यसरी जेनरल सोद्धाखेरि चाहिँ 1000 मिटर भन्नेमा लगाउनु पर्यो। अब त्यस्तो छ, which is the most prioritize, यो भइसक्यो। Adverse effect of pesticide are more in developing country because of weak regulation, use of highly toxic chemicals, inadequate use of PPE, personal protective equipment, all of the above. हो, अल अफ the above हो। यी सबै कारणले चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीमा चाहिँ पेस्टिसाइडका इफेक्टहरू बढी देखिएका हुन्। अर्को छ Gaurav is a hybrid variety of Gaurav चाहिँ मकैको होइन, Gaurav hybrid variety of maize. अब अर्को, which of the following soil has the highest water content at wilting coefficient? यो अब यसको क्लास चाहिँ बाँकी छ, पढ्नु पर्ने छ पछि। अनि अब यो चाहिँ हाइएस्ट त्यो हुने भनेको ए एउटा बिचको 56 चाहिँ छुट्यो कि क्या होइन, अहिले हेरौँला। त्यो यो यसको एन्सर चाहिँ यो क्ले सोइल हो। यो चाहिँ यो पढ्छौँ हामी पछि, अनि क्ले सोइल चाहिँ हो यसको एन्सर चाहिँ। अब अर्को छ which of the following soil के अरे यो scientific name of fox millet, यो चाहिँ आउँछ है जाँचमा। फोक्स मिलेटको साइन्टिफिक नेम सेटारिया इटालिका होइन, त्यही भनेको छ कि सबैले? सबैले त्यही भन्नुभएको रे। ल फेरि अर्को क्वेसन हुन्छ, most of the 5 year plan has focused on increasing buckwheat productivity, poverty stagnation, poverty reduction, none of the above. धेरै जसो पञ्चवर्षीय योजना नेपालका केमा आधारित छन् त अरे? हो, यहाँ ठिक भन्नुभएको छ, यो गरिबी निवारणमा चाहिँ केन्द्रित छन्। साधारणतया नेपालमा अधिकतम कतिजना सदस्य सङ्ख्या रहेको कृषक समूह व्यावहारिक रूपमा कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी देखिएको छ भन्ने कुरो आयो। ग्रुप एप्रोचमा एक्सटेन्सन गर्छौँ भनेका छौँ। कतिजना भयो भने बेस्ट हुन्छ त भन्दा 20 देखि 25 जना भयो भने बेस्ट हुन्छ भन्ने छ। त्यहाँभन्दा बढी भयो भने हो हल्ला हुन्छ, हल्लाखोरहरू हुन्छन्। त्यहाँभन्दा कम भयो भने चाहिँ सिकाइ त हुन्छ, तर हामी 25सम्म चाहिँ क्यापेसिटीमा चाहिँ 15मा गर्दाखेरि चाहिँ हाम्रो इफिसियन्सी पनि घट्छ भन्ने हो। Important weed of wheat Chenopodium album होइन, चेनोपोडियम एल्बम हो यो चाहिँ। The correlation between storage humidity and bruising in apple is positive, negative, no correlation, varies country to country. हो, यो पोजिटिभ भन्ने कति हुनुहुन्छ उहाँहरूले चाहिँ सही भन्नुभयो। Wetland benefits peoples by serving all of the following except acting as filter to improve water quality, providing fish and wildlife habitats, serving to reduce flooding, serving as landfill sites. वेटल्यान्डले चाहिँ कसरी गरेको हुन्छ भन्ने छ। यसले चाहिँ सबभन्दा यो वेटल्यान्डको चाहिँ त्यो वेटल्यान्डमा बाढी जाँदैन नि, आफै चाहिँ त्यो पानी उ भएको छ, त्यही भएर त्यहाँ चाहिँ त्यसले बाढी रोकेको हुन्छ, त्यहाँ चाहिँ बाढी जाँदैन। फ्लड्स एन्सर चाहिँ। Gini coefficient are common measurement of poverty, inequality, both of the above, none of the above. Gini कोफिसियन्टले के मेजर गर्छ? हो, यहाँ सही भन्नुभएको छ, इनइक्वालिटी मेजर गर्छ, असमानता मेजर गर्ने। लोरेन्स कर्भ भन्नेले चाहिँ के मेजर गर्छ? इकोनोमिक्सका को छन् कि कोही छैनन्? गरिबी मेजर गर्छ लोरेन्स कर्भ। हुन त यी सबैहरू अल्टिमेटली चाहिँ गरिबी मेजर गर्ने तरिका हुन् होइन, अनि तर चाहिँ यो स्पेसिफिक फेरि इनइक्वालिटीले चाहिँ हुन्छ, इनइक्वालिटी पनि गरिबीसँग सम्बन्धित छ, तर एन्सर बी हो। Depth of the seeding in maize crop is recommended to, कति गहिरो रोप्न रिकमेन्ड गरिएको छ? हो, यहाँ 5 सेन्टिमिटर भन्ने कुरा गर्नुभयो कसले? यो 5 सेन्टिमिटर चाहिँ चाहिँ डेप्थमा चाहिँ रोप्न सकिन्छ, मकै रोप्नुपर्छ। Which of the following is the damaging stage of top borer? Top बोररले चाहिँ ड्यामेज गर्ने स्टेज चाहिँ यसको चाहिँ किन यो सोध्यो होला? लरेन्ज कर्भको हेल्पले गिनी कोफिसियन्ट फाइन्ड आउट। ए अँ हो। अब यो नि जुन बोररहरू छन्, बोररहरूको चाहिँ निस्किने भनेको त क्याटापिलर हो, त्यो भएर क्याटापिलर हो त्यसको ड्यामेजिङ स्टेज भनेको। अब अर्को बिरुवाको एकीकृत खाद्य तत्त्व व्यवस्थापन भनेको इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट IPNS भन्ने हो। भनेको के हो? एक पद्धति, बाली उत्पादन गर्ने विधि, मल प्रयोग गर्ने विधि, विषादी प्रयोग गर्ने विधि। हो, यो मलखाद प्रयोग गर्ने विधि हो, त्यो मलखाद व्यवस्थापन गर्ने विधि हो खासमा, तर अब अलिअलि मिल्दोजुल्दो त्यही छ। नेपालमा बालीहरूको जातीय उन्मोचनका लागि जिम्मेवार निकाय कुन हो? हो, यो राष्ट्रिय बिउ बिजन समिति, नेसनल सिड बोर्ड भन्ने छ, NSB, त्यसले गर्छ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्यो र यो राष्ट्रिय बिउ बिजन समिति भन्यो भने कहाँ लगाउने? सिर्जना शाही कता लगाउने त्यो भन्यो भने? यो राष्ट्रिय बिउ बिजन समिति पनि दियो, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्ने पनि दियो, कहाँ लगाउने? हो, त्यो एउटा को यो रमेश चौधरीले चाहिँ विटको चाहिँ इम्पोर्टेन्ट झार कन्भुबुलोसस एभेन्सिस र रगते झार फलारिस माइनस होइन र भनेर भन्यो, हो, तर त्यो छैन नि त्यहाँ अघि छ र छैन त्यहाँ उसमा कहाँ हो? अघि धेरै अगाडिको कुरो हो, कहाँ थियो? यहाँ हो, यहाँ 60 नम्बरमा त्यो अप्सन छ त यहाँ अप्सनमा नन पनि छ। कहाँ न यो झार छँदा छँदै यो चाहिँ चेनोपोडियम चाहिँ मुख्य चाहिँ विन्टर के अरे त्यो उसमा सिजनमा चाहिँ उसलाई गिजोल्ने खालको झार हो, यो छँदा छँदै option none of the above. त्यो दुईटा त त्यो झार भन्दा नि त्यो ऊ हो, त्यो बिउ उत्पादन गर्नका लागि निषेधित झार भन्छ त्यसलाई। बिउ उत्पादन गर्ने बेलामा त्यो झार हुनु हुँदैन भन्ने छ, निषेधित झार पो हो। अनि तर त्यो इम्पोर्टेन्ट झार नै हो भन्ने त गहुँ त्यो के अरे यो खाद्यान्न पर्पोजका लागि उत्पादन गर्ने गहुँका लागि त सबै इम्पोर्टेन्ट हुन् नि, बिउ उत्पादनका लागि चाहिँ हो त्यो इम्पोर्टेन्ट, एकदम निषेधित झार भन्छ, रेस्ट्रिक्टेड अब्जेक्सनल विड। यो त्यो सिर्जना शाहीले केही भनेन त, यो अजय उपाध्यायले भन्छ कि त यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र र बिउ बिजन समिति भयो भने चाहिँ कुन लाउने? हो, समिति नै लाउने, किनकि त्यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र त यो बिउ बिजन समितिको सचिवालय मात्रै हो। अब त्यो यो आएन, अब बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र आयो भने चाहिँ अब त्यो बेला चाहिँ त्यो लाउनु पर्यो, एसक्युसिसी लगाउनु पर्यो। यो आएन ल अप्सनमा, अब यो यति छन् अप्सन, यहाँनिर चाहिँ एसक्युसिसी भन्ने राखिदियो भने अब त्यो स्थितिमा एउटामा त लगाउनै पर्यो, त्यो लाउनु पर्यो, नत्र चाहिँ बिउ बिजन उन्मोचन गर्ने एसक्युसिसीले होइन नि, राष्ट्रिय बिउ बिजन समिति भन्ने छ कृषि सचिवको नेतृत्वमा, त्यसले हो, तर त्यसको कामकाज गर्ने सचिवालय चाहिँ एसक्युसिसी हो। त्यही भएर त्यो है बिगार्छन् धेरैले। त्यो दुवै आयो भने के गर्ने भनेर भन्दैछु त, यहाँ अहिले त्यही कुरो चलिरहेको थियो त, समिति लाउने दुवै आयो भने भनेर भनेका छौँ त।
माथिको दुवै भन्ने आयो भने यही लगाउने, त्यस्तो नलगाउने। त्यो एसक्युसिसी त आपत विपद परेको बेलामा मात्र लगाएका छौँ नि हामीले, भन्दैछु। एसक्युसिसी चाहिँ यस्तो स्थितिमा आयो, यस्तो अवस्थामा आयो भने चाहिँ अनि लगाउने हो। यहाँनिर एसक्युसिसी लगाएर आएर राखिदियो, अब एउटा त लगाउनु पऱ्यो नि त, त्यो जाँचमा लाउँदै नलाइयो, मिल्दै आएन, त्यही भएर म लाउँदिनँ भन्यो भने त नाम निस्किँदैन त फेरि। त्यो कन्डिसनमा त्यो एन्सर हुन्छ, तर त्यो एन्सर राइट चाहिँ होइन फेरि, किनकि त्यो एसक्युसिसीले रिलिज गर्ने चाहिँ होइन, रिलिज यसले गर्ने हो। नन अफ the above र एसक्युसिसी छ भने चाहिँ त्यो बेला अब नन अफ the above लगाउने त्यो बेला, किनकि एसक्युसिसी चाहिँ बिउ बिजन उन्मोचनमा चाहिँ सहभागी हुने चाहिँ हो, तर निर्णय उसले गर्ने चाहिँ होइन। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ ऊ लगाउने, नन अफ the एबोभै लगाउने। त्यो कुराहरूको त्यो एकचोटि किन्ने कतिले किनेका छन् कि छैनन्, त्यस्ता खालका कन्फ्युजिङ क्वेसनहरूलाई क्लियर गर्नका लागि त्यो अब्जेक्टिभ सिरिज क्वेसन ब्याङ्कमा चाहिँ यी कुराहरू क्लियर छन् कि कस्तो अप्सन आयो भने कुन लगाउने, कस्तोको अप्सन आयो भने कुन लगाउने भन्ने। अब त्यो किताब किन्नका लागि बाध्य गराएको त होइन मैले, तर यो त्यो कुरा मैले पढाइनँ, नत्र मैले पढाएँ भने चाहिँ मैले एन्सर क्वेसनै गरिसक्थेँ र त्यहाँ समाधान हुन्थ्यो। अर्को प्रदीप सरले पढाउनुहुन्छ होला यो चाहिँ। अर्को छ यहाँ, in the tetrazolium test the color of the viable embryo will be change to red कलरमा कन्भर्ट हुन्छ होइन टेट्राजोलियम टेस्टमा चाहिँ, त्यही भएर यसको एन्सर बी भयो। This is the one of the millet crops grown in the high hill region of Nepal and it is only C4 plant in millet grown in Nepal. Eleusine coracana, Setaria italica यो फोक्स मिलेट हो, पेनिसियम मिलिसियम भन्ने छ, हर्डियम स्पोन्टेन्सियम भन्ने छ। यो सेटारिया इटालिका होइन, सेटारिया इटालिका हो त्यो चाहिँ C4 plant high हिलमा। यो अरू त तल पनि हुन्छन्, अरू उहरू हाई हिलमा हुने यही हो। अब अर्कोमा जाउँ। Alkaline soil can be corrected अथवा रिक्लेमेसन कसरी गर्न सकिन्छ त अल्कलाइनलाई? जिप्सम हालेर होइन। को हो त ए पनि भन्दैछ यार। जिप्सम हालेर चाहिँ अल्कलाइनलाई चाहिँ जिप्सम, एसिडिक छ भने lime. Dot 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 is a measure of the degree of soil acidity or soil basicity. Soil pH, soil consistency, soil diagnosis, soil horizon. Soil acidity is the measure of, sorry के अरे soil pH is the measure of soil acidity and alkalinity भनेको थिएँ नि मैले अस्ति। एन्सर ए भयो। Loose smut of wheat is a seed borne disease, soil borne disease, air borne disease, all of the above. Loose smut चाहिँ कुन डिजिज हो त? बिउबाट सर्ने रोग हो होइन, बिउबाट सर्छ लुज स्मट। को हो त? सोइल ब्रोन पनि भन्दैछ। ओहो यो त बर्बाद गर्यो यार यसले त। लोकेश चन्द्र मिश्र भन्नेले चाहिँ बी भन्यो, बर्बाद गर्यो त्यसले चाहिँ। अब यो सिड ब्रोन डिजिज हो, त्यही भएर लुज स्मट रोक्नलाई हामीले के भन्छौँ किसानलाई भन्दाखेरि तपाईँको बिउ छर्नुभन्दा केही दिन अगाडि घाममा सुकाउनु होला बिउलाई भन्छौँ, किनकि घाममा सुकाउँदाखेरि त्यो लुज स्मटको फङ्गसको माइसेलियम ग्रोथ भएको छ भने त्यो घाममा सुकाएपछि मर्छ भनेर भन्छौँ। यो मिश्र, ए मिश्र ठिक अब भयो। को हो एक डाम्नु त अल पनि भन्दैछ, सिड ब्रोन भन्दैछु अझ अल भन्छ यार पछि पनि। सिँचाइ नीति कहिले स्वीकृत भयो?
सिँचाइ नीति 2060 सालमा होइन, पहिलो सिँचाइ नीति चाहिँ त्यो 2060 सालमा आएको। The term black gold refers to कालो सुन भनेर चाहिँ त्यो लार्ज कार्डाममलाई चिनिन्छ। सबैले ठिक भन्नुभएको छ। Which is the comparative advantage of Nepal with India? Basmati धान, अफ सिजन भेजिटेबल, बाख्रा पालन, all of the above. Off season vegetable, किनकि इन्डियामा धेरै जसो त्यो तराई रिजन छ, हाम्रोमा पहाडी क्षेत्र छ, उनीहरूकोमा चाहिँ तरकारी उत्पादन भएर सिद्धिसक्छ अनि बल्ल हाम्रो पहाडको उत्पादन हुन्छ। त्यही भएर त्यो चाहिँ कम्पेरेटिभ एडभान्टेज छ। ल यो चाहिँ यति रहेछ। त्यहाँपछि चाहिँ अब हाम्रो अर्को जिकेतिर गयो क्या हो यो, सायद यति हो साथी हो। लौ धन्यवाद। केही छ त तपाईँहरूको? अब क्वेसनमा त के सोधाइ भयो होइन?